नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ। सामाजिक सञ्जालमा आउने क्वेसन्सहरू। मेरो आइभीएफ फेल भयो, अब के गर्ने? टेस्ट ट्युब बेबी फेल भयो, पैसा फिर्ता आउँछ? संसारमा त कस्तो राम्रो रिजल्ट छ विदेशमा बाहिर आइभीएफको, यहाँ चाहिँ नि डक्टरहरूले ठगेर हाम्रो नेगेटिभ आयो। मेरो राम्रोसँग गरिदिनु है, एकैचोटिमा पोजिटिभ आउने गरिकन डाक्टर साहब, हैन? आइभीएफ गर्दाखेरि मेरो बच्चा हुने हो र कि यो अरूको बच्चा हालिदिनुहुन्छ? यस्तो धेरै क्वेसन्सहरू आउँछ। अनि मैले के भन्छु भने अहिलेसम्म मैले जतिवटा बिरामीको आइभीएफ गरेँ सबैको राम्रै भएको छ, कसैले पनि मेरो बच्चा होइन यो भनेर मलाई फिर्ता दिएको छैन, मैले पाल्नु परेको छैन, होइन? र तपाईँहरूले के याद गर्नु भने आफू आइभीएफ जस्तो पाए त्यसै ठाउँमा गर्न जानुहुन्छ, दर्ता भएको सेन्टर हो कि होइन पनि तपाईँलाई थाहा हुँदैन, त्यहाँ क्वालिफाइड डक्टर बसेर तपाईँको आइभीएफ गरेको छ कि छैन पनि तपाईँलाई थाहा छैन, क्वालिफाइड एम्ब्रियोलोजिस्ट बच्चा बनाउने डक्टर छ कि छैन पनि थाहा छैन। यत्तिकै मार्केटिङको एडको भरमा तपाईँहरू आइभीएफ गर्न जानुहुन्छ। यसै पनि आइभीएफको त सक्सेस रेट 45% मात्र हो, अनि त्यतिमा पनि राम्रो ठाउँमा गएर गर्नुहुन्न, अनि फेल भएपछि किन फेल भयो होला, कसो फेल भयो होला भनेर अनि बल्ल सोच्न थाल्नुहुन्छ। त्यसैले सुरुमा त टेस्ट ट्युब बेबी गर्न जाँदाखेरि दर्ता भएको सेन्टर हो कि होइन, त्यहाँ क्वालिफाइड डक्टरहरू छन् कि छैनन्, एम्ब्रियोलोजिस्ट को छ, ल्याबको हेरचाह कसले गरिरहेछ, कसले ल्याब मेन्टेन गरिरहेछ जस्ता कुराहरू तपाईँले बुझ्न जरुरी छ। त्यसपछि आइभीएफ भएपछि तपाईँको एम्ब्रियोको क्वालिटी कस्तो छ, अन्डाको क्वालिटी कस्तो छ र पाठेघरको बाक्लोपन थिकनेस कस्तो छ भनेर पनि डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। एकचोटि आइभीएफ फेल भयो भन्दैमा तपाईँले आत्तिनु हुँदैन, 3-4 चोटिसम्म आइभीएफ गर्न मिल्छ र संसारमै 45% मात्र हो नि त सक्सेस रेट, त्यसैले धेरैको एकैचोटिमा आइभीएफ सक्सेसफुल हुन नसक्छ। त्यस्तो सक्सेस भएन भने तपाईँले आफ्नो डक्टरसँग सल्लाह गर्नुपर्छ, अब अरू के गर्न सकिन्छ त, बनेको भ्रूणको जेनेटिक टेस्टिङ गर्ने हो कि पाठेघरको पनि अरू टेस्टिङ गर्ने हो कि, जस्तै हिस्टेरोस्कोपीहरू अनि एरा भन्ने टेस्ट गर्न मिल्छ, त्यस्तो टेस्ट गर्ने हो कि अरू कुनै एडिसनल औषधिहरू खान मिल्छ कि, श्रीमानको पनि के के टेस्ट गर्ने भनेर हेर्नुपर्ने हुन्छ। एकचोटि आइभीएफ फेल हुँदैमा तपाईँहरू आत्तिहाल्नु हुँदैन, डक्टरसँग सल्लाह गरेर अरू पनि टेस्टहरू हुन्छन् गर्ने। अनि एम्ब्रियो ग्लु भन्ने पाउँछ जसले गर्दा चाहिने पाठेघरमा बच्चा टाँसिने सम्भावना अलिकति बढेर जान्छ, एम्ब्रियो ग्लु हाल्ने हो कि। अबको चोटि आइभीएफ गर्दाखेरि पहिला जुन प्रोटोकल जुन औषधिहरू युज गरिएको थियो त्योभन्दा भिन्दै केही गर्न मिल्छ कि भनेर सल्लाह गर्ने, प्रोटोकलहरू चेन्ज गरिदिँदाखेरि पनि सक्सेस हुन्छ। कहिलेकाहीँ पाठेघरमा बच्चा राख्ने हर्मोन रिप्लेसमेन्ट थेरापीहरूको प्रोटोकल चेन्ज गर्दा पनि हुन्छ। त्यसपछि अरू एडिसनल भनेको पिआरपी गर्न सकिन्छ, इन्ट्रालिपिड हाल्न सकिन्छ, होइन, अरू एडिसनल कुराहरू छन्। त्यसैले अब एकचोटि फेल भएपछि निराश भएर घरमा बस्ने होइन, एकचोटि डक्टरलाई भेटेर अब के गर्न सक्छौँ, यसपछिको स्टेप के होला भनेर तपाईँहरूले डक्टरसँग सल्लाह गर्नुपर्छ। र मैले पहिला पनि भनिसकेँ, मेरो पहिलाको भिडियो हेर्नुहोस्, आइभीएफ गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने 8वटा कुरा होइन, त्यो 8वटा कुरामा मैले पहिलो कुरा नै डक्टरलाई विश्वास भनेको छु। तपाईँले सबैभन्दा पहिला त आफ्नो डक्टरलाई विश्वास गर्नुपर्छ र पोजिटिभ एनर्जी राख्नुपर्छ। मैले पनि आफूले एकदम फिल गरेको के हो भने जो बिरामी पहिलेदेखि सकारात्मक सोच लिएर पोजिटिभ सोच लिएर हाम्रो त हुन्छ भनेर आउँछ नि, उसको चाहिँ आइभीएफ हुन्छ। जो ठुस्स परेर के हुन्छ होला र अहिलेसम्म भएन, 20 वर्षमा भएन, 25 वर्षमा भएन भनेर एकदम नेगेटिभ सोचेर आउँछ, उसको हुँदैन। त्यही भएर एकदम विश्वासिलो डक्टरका जानुहोस् र क्वेसन सोध्ने बानी गर्नुहोस्, होइन। मलाई कतिजनाले क्वेसनहरू पठाइरहनु भएको हुन्छ टिकटकमा, म सकेसम्म आन्सर पनि दिन्छु, तर त्यही क्वेसन तपाईँले आफू जुन डक्टरका गइरहनु भएको छ आफूलाई जाँच्ने डक्टरलाई पनि सोध्नुहोस् न। तपाईँको अधिकार हो डक्टरलाई क्वेसन सोध्ने र डक्टरको कर्तव्य हो तपाईँको क्वेसनको आन्सर दिने, है त। धन्यवाद।